राक्सीराङ गाउँपालिका मकवानपुर जिल्लाको उत्तर पश्चिम भागमा अवस्थित गाउँपालिका हो। यस गाउँपालिका दक्षिणमा चुरे पर्वतदेखि उत्तरमा महाभारत लेकसम्म फैलिएको छ। गाउँपालिकाको पूर्वमा कैलाश गाउँपालिका र हेटौडा उपमहानगरपालिका, दक्षिणमा मनहरी गाउँपालिका, पश्चिममा चितवनको राप्ती नगरपालिका र उत्तरमा कैलाश गाउँपालिका तथा धादिङको बेनीघाट रोराङ गाउँपालिका अवस्थित रहेको छ। गुराँस फुल्ने चिसो लेकदेखि धान झुल्ने समथर बेसी फाँटसम्म विभिन्न मनोरम पहाड, ऐतिहासिक गुफा, प्राकृतिक वन क्षेत्र, सुन्दर झरना तथा खोला नाला जस्ता प्राकृतिक सम्पदाहरूले सुसज्जित यस गाउँपालिका साबिकको राक्सीराङ, काँकडा, सरिखेत र खैराङ गाविस मिलेर बनेको छ। करिब 227 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस गाउँपालिकाभित्र कुल 25,996 जनसङ्ख्या रहेको छ। यहाँको कुल जनसङ्ख्याको 46.25% तामाङ, 43.96% चेपाङ र बाँकी अन्य जातिको बसोबास रहेको छ।
विशेष गरी चाहिँ यहाँका चेपाङ र तमाङहरूको चाहिँ आफ्नै रैथाने बाली कोदो र मकै को चाहिँ बाली छन् र कागुनो, जुनेलो यस्ता चाहिँ खेती प्रणाली छन् भने अधिकांश खरको छानो र परम्परागत शैलीमा चाहिँ बनेका घरको रुखरेपाहरू रहेका छन् र यहाँको चाहिँ 60% न्यून मानव सूचाङ्कमा पछाडि परेको चाहिँ स्वास्थ्य र शिक्षामा पछाडि परेको पालिकाभित्र पर्छ र यहाँको चाहिँ जुन जग्गा जमिनहरू चाहिँ अधिकांश भिरालो रहेको र आर्थिक स्थिति चाहिँ यहाँ चाहिँ अलि दयनीय स्थितिमा गुर्जेको पाइन्छ। विशेष गरी चेपाङ समुदायमा चाहिँ शिक्षाको कमी हुनु, यहाँ चाहिँ अलि दूरदराज चाहिँ घन्टौँ लाएर चाहिँ विद्यालय यदि माविमा जानलाई पनि 2 घन्टा 4 घन्टा हिँड्नुपर्ने बाध्यात्मक जुन 4वटा अहिले 5वटा मावि छन् ती पढ्न जानलाई पनि 4 घन्टा 3 घन्टा पैदल हिँड्नुपर्ने बाध्यता छ र शिक्षामा। र अर्को कुरो स्वास्थ्यमा पनि धेरै नै चाहिँ अलि दूरदराज, अहिले हामी पूर्ण संरचनाभन्दा पछाडि आएर चाहिँ 4वटा साबिकको गाविसहरूमा रहेको स्वास्थ्य चौकीहरूलाई चाहिँ स्तर वृद्धि गरेर चाहिँ अहिले हामी 10 शैय्याको हस्पिटल निर्माण गर्दैछौँ र सञ्चालनमा ल्याउँदैछौँ। यहाँ र 11 ठाउँमा चाहिँ हामीले चाहिँ अहिले सामुदायिक इकाइ केन्द्र लगायत चाहिँ स्वास्थ्यमा चाहिँ हामीले अहिले 2-3 वर्षदेखि यता अलिक सुधार ल्याएका छन् र यहाँ अधिकांश चाहिँ यहाँका चेपाङ जातिहरूको चाहिँ साक्षरता प्रतिशत बढाउनु नै हाम्रो चाहिँ अहिलेको मूल चुनौतीको रूपमा रहेका छ।
नेपाल जातीय विविधतायुक्त मुलुक हो। एउटै भूगोलमा फरक फरक संस्कृति, चालचलन, रीतिरिवाज, भाषा र जीवनशैली भएका फरक फरक समुदायको अवस्थिति हुनु यस मुलुकको विशेषता हो। नेपालको यही विविधतायुक्त विशेषताको एउटा महत्त्वपूर्ण गहनाको रूपमा मध्य नेपालको मकवानपुर, धादिङ, गोर्खा र चितवनमा मुख्य रूपले बसोबास गर्दै आएका चेपाङ जातिलाई लिन सकिन्छ। आधुनिकताको चरम स्थितितर्फ अगाडि बढ्दै गरेको अहिलेको समयमा अधिकांश चेपाङहरू भने परम्परागत जीवन जिउन नै सङ्घर्ष गरिरहेका छन्। राक्सीराङ गाउँपालिका जनघनत्वको हिसाबले चेपाङ समुदायको सबैभन्दा बढी बसोबास रहेको स्थानीय तह हो। राज्यले अति सीमान्तकृत जातिको कोटीमा राखेको यस समुदायमा अहिले पनि गरिबी, भोकमरी, बालविवाह, अशिक्षा, उच्च जन्मदर जस्ता समस्याहरू व्याप्त रहेका छन्।
नेपाली भाषाबाट कुरेत भनिन्छ भने चेपाङ भाषाबाट चाहिँ पान्ने भनेर चाहिँ हामीले चाहिँ सम्बोधन हुन्छ। हाम्रो भाषा चाहिँ त्यो हो। चेपाङको भदौ 22 गते भनेको चाहिँ हामीले नयाँ वर्षभरिमा नयाँ लगाएका फालफुलहरू, नयाँ अन्नबालीहरूलाई चाहिँ भित्र्याउने दिनको सम्झना र त्यो चाहिँ पितृ पूजा अथवा चाहिँ देवी देवताहरूलाई भ्यारहरू जस्तै हामीले प्राकृतिकहरूलाई देवी देवतालाई चाहिँ हामी बुझाउने चलन छ।
चेपाङ जातिको मौलिक सामाजिक सांस्कृतिक पहिचानहरू छन्। जीवन निर्वाहको लागि पूर्ण रूपले प्राकृतिक स्रोतमा निर्भर रहनु, खोरिया खेती गर्नु, जङ्गली गिट्ठा भ्याकुर जस्ता कन्दमूल खोजेर खानु चेपाङ जीवनशैलीको परम्परागत तरिका हो।
हामी आज चेपाङको न्वागी भनेर हामीसँग आर्थिक सहयोग माग्ने, उ गर्ने र टेन्ट टाङ्ने ठुला ठुला 5 स्टार होटलमा ढाङ्ग्रो बजाएर हामी त्यो त्यसरी गर्न संस्कार विकास हुँदैन जस्तो मलाई लाग्यो। हाम्रो आज हराउन लागेको कल्चरलाई हामी राख्नु छ, भोलि जरुरी छ। तपाईँहरूले संस्कार जोगाउनु भएको छ, आज यतिको गरेर तपाईँहरू पाण्डे बस्नु भएको छ। तपाईँहरूलाई आज हेला होला, सत्य भनेको आज हेला हुन्छ, भोलि फेरि हिरो हुन्छ। किनभने आज तपाईँहरूलाई दुःख छ, तपाईँहरूलाई किन छ भन्दा सत्य भने दुःखमा रहन्छ। त्यस कारण तपाईँहरूलाई पनि अहिले दुःख छ, समस्या छ। तपाईँहरू पाण्डे बनेर बसेर बाबुबाजेको धर्म संस्कृति बनाएर तपाईँले हेला होला, अपलित होला, पुरानोवादी भन्ला, परम्परावादी भन्ला, के भन्ला, तर तपाईँहरू आफ्नो कल्चर बचाइदिनुहोस्। र राक्सीराङको चेपाङ दाजुभाइहरू, यो बहुसङ्ख्यक दाजुभाइहरूले आफ्नो कल्चर बचाएर राखिदिनुहोस्, भोलिको छोरा नातिले मूल्याङ्कन गर्ला।
आधुनिकताको लहरसँगै यस गाउँपालिकाको चेपाङ समुदायमा पनि सचेतनाको स्तर बढ्दै गइरहेको छ। गाउँपालिका, प्रदेश तथा सङ्घीय सरकारका विभिन्न कार्यक्रमहरूले चेपाङहरूको जीवन सुधारमा महत्त्वपूर्ण योगदान गर्ने अपेक्षा गरिएको छ। हाल राक्सीराङ गाउँपालिकाको साबिकको काँकडा क्षेत्रको चेपाङ समुदायमा व्यावसायिक मौरी पालनमा लोभलाग्दो सफलता देखिएको छ। परम्परागत सांस्कृतिक महत्त्व बोकेको चिउरीको प्रशस्त प्राकृतिक जङ्गल रहेको उक्त क्षेत्र व्यावसायिक मौरी पालनको हबको रूपमा विकसित हुँदै गइरहेको छ।
चेपाङ समुदायमा पहिला यो स्वास्थ्य शिक्षाको विषयमा निकै कमजोर थियो र कमजोर अवस्था हुनुको कारण पनि उनीहरू किन भनेपछि उनीहरूलाई स्वास्थ्यको विषयमा थाहा थिएन, उनीहरूको जनचेतना थिएन। जनचेतना नभएको कारणले गर्दाखेरि अब कुपोषण हुने आदि इत्यादिहरू भइरहने अवस्था हुन्थ्यो। किनभनेपछि खानमा शरीरको लागि के के खानेकुराको आवश्यकता पर्छ भन्ने कुराको उनीहरूलाई राम्रो जानकारी नभएको कारणले गर्दाखेरि उनीहरूलाई खानमा आफ्नो आफ्नो शरीरमा पाउने पोषण तत्त्वहरू पुग्ने खालको खानेकुरा उनीहरू खान्थे, खालि पेट भर्नको जुक्तिमा मात्रै उनीहरूले खान्थे। त्यस कारणले गर्दाखेरि पहिले चाहिँ उनीहरू चाहिँ बढी मात्रामा चाहिँ अब झाडा पखाला लाग्ने, बिमार हुने, अनि त्यसपछिबाट चाहिँ उनीहरू चाहिँ बढी मात्रामा आश्रित केमा हुने त भन्दाखेरि उनीहरू चाहिँ झाँक्रीमा, झाँक्री हामीले पाण्डे भन्छौँ, चेपाङ समुदाय पाण्डे भन्छौँ, झाँक्रीमा बढी विश्वास गर्ने, झारफुक बढी गर्ने र औषधि उपचार नगर्ने गर्थे। त्यही कारणले गर्दाखेरि स्वास्थ्यमा अलिक कमजोर थियो। अहिले चाहिँ जब स्थानीय सरकार भइसकेपछि अनि त्यो अहिले चाहिँ स्वास्थ्य चाहिँ हामीले उपचार गर्नुपर्दो रहेछ, हामीले चाहिँ पौष्टिक तत्त्व पाउने खानेकुरा खानु पर्दो रहेछ भन्ने कुराको अलिअलि मात्रामा जनचेतना चाहिँ छ, तर पनि यो पर्याप्त उनीहरूले त्यो मात्र धेरै रूपमा चाहिँ उनीहरूले प्रयोग गरेका छैनन् र त्यसमा जनचेतना केही मात्रामा पाएको चाहिँ छन्, तर उनीहरूमा त्यति धेरै नै जनचेतना भइसकेको चाहिँ छैन।
शिवालिक र महाभारत पर्वत श्रेणीको बीचतिर रहेको न्यानो समशीतोष्ण हावापानी भएको पारिलो बस्तीहरूमा बसोबास गर्ने चेपाङ समुदायका युवाहरू व्यावसायिक तरकारी खेतीतर्फ पनि आकर्षित हुन थालेका छन्। आर्थिक रूपले विपन्न र सामाजिक रूपले पिछडिएको चेपाङ समुदायमा पोषण र खाद्य सुरक्षाको अवस्था कमजोर देखिन्छ। चेपाङ समुदायमा कुपोषणको समस्या हुनुमा स्वास्थ्य सुविधा, स्याहार सुसार, खाद्य सुरक्षा, शिक्षा, खानेपानी तथा सरसफाई स्रोतमाथिको पहुँच, सशक्तिकरण जस्ता कारणहरू जिम्मेवार रहेका छन्।
त्यो घरको त्यो घर गरेर सर्लक्क क्यार्ने है, मजाले क्यार्छ।
पुड्कोपन, ख्याउटेपन, उमेर अनुसार तौल कम हुने जस्ता पोषण सम्बन्धी समस्याहरूले नेपालमा बाल मृत्युदरको ठूलो हिस्सा ओगटेको छ। न्यून पोषण भएका बालबालिकाको अपेक्षित रूपमा शारीरिक वृद्धि, बौद्धिक तथा संवेगात्मक विकास हुँदैन।
यसले गर्दा विद्यालय शिक्षा प्रभावकारी हुन सक्दैन र यसले समग्र देशको आर्थिक वृद्धिमा समेत ह्रास आउँछ। साथै मानव जीवनको उत्तरार्धमा उच्च रक्तचाप, मधुमेह जस्ता रोगहरूको जोखिम बढ्न सक्छ। व्यक्तिमा कुपोषणको बीजारोपण गर्भधारणदेखि नै हुन्छ र 2 वर्षको उमेरसम्म तीव्र गतिमा हुन्छ, त्यसपछि यसलाई सुधार गर्न सकिँदैन। यसरी महिला तथा बालबालिकामा विभिन्न सूक्ष्म पोषक तत्त्वहरूको कमी हुने देखिएको छ। त्यसैले किशोरी, गर्भवती, सुत्केरी र 2 वर्ष मुनिको बाल्य अवस्थामा नै पोषणको अवस्था सुधार गर्नुपर्दछ। कुन खाद्यवस्तु उत्पादन वा खरिद गर्ने, के कस्तो खानेकुरा खाने, पोषणको दृष्टिकोणले जोखिममा हुने वर्गको स्याहार सुसार के कसरी गर्ने भन्ने कुराहरूले पोषण अवस्थामा प्रत्यक्ष प्रभाव पारेको हुन्छ।
यहाँका अधिकांश चेपाङ र तामाङ समुदायका मानिसहरू चाहिँ कृषिमा उत्पादन गर्दाखेरि गहुँ, मकै, कोदो, धान उत्पादन गर्दछ र त्यो उत्पादन गरेको चिजहरू पनि 6 महिनासम्म मात्र पुग्ने उत्पादन हुन्छ। किनभनेदेखि खेतीयोग्य जमिनको अभावको कारणले गर्दाखेरि र परम्परागत कृषि प्रणालीले गर्दाखेरि चाहिँ यहाँनिर 6 महिनाभन्दा धेरै चाहिँ खाना पुग्दैन। महिला तथा बालबालिकाको कुपोषणको अवस्था सुधार गर्नको लागि चाहिँ सङ्घीय सरकारको बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत चेपाङ विशेष पोषण कार्यक्रम चाहिँ हाल सञ्चालनमा रहेको छ। बहुक्षेत्रीय भन्ने बित्तिकै धेरैवटा क्षेत्रसँग सम्बन्धित रहेको छ, जस्तै कृषि विकास, पशु विकास, खानेपानी तथा सरसफाइ, महिला तथा बालबालिका, स्वास्थ्य, शिक्षा र शासकीय प्रबन्ध अन्तर्गत चाहिँ 7वटा क्षेत्रलाई समेटेर यसले काम गरेको छ। कृषि विकास अन्तर्गत चाहिँ सुनौलो हजार दिनको चेपाङ महिलाहरूलाई विशेष गरेर चाहिँ तरकारी उत्पादनको लागि तरकारीको बिउ वितरण हामीले गर्दैछौँ अहिले। पशु विकास क्षेत्र अन्तर्गत चाहिँ सुनौलो हजार दिनको चेपाङ महिलाहरूलाई कुखुरा वितरण चाहिँ भइसकेको छ। त्यस्तै गरेर खानेपानी तथा सरसफाइ अन्तर्गत सार्वजनिक विद्यालयमा चाहिँ वास कर्नरको स्थापना भनेर हाम्रो विद्यालयमा चाहिँ वास कर्नरको स्थापना गरिएको छ। त्यस्तै गरेर स्वास्थ्य क्षेत्र अन्तर्गत चाहिँ दुईवटा स्वास्थ्य क्षेत्रमा ओटिसीको स्थापना गरिएको छ। त्यस्तै गरी महिला तथा बालबालिका क्षेत्र अन्तर्गत चाहिँ महिला समूह वा सहकारीलाई आय आर्जन अनुदान भनेर 25 जना महिलालाई चाहिँ बाख्रा वितरण गरिएको छ। 25-25 गरेर 50 जना महिलालाई बाख्रा वितरण गरिएको छ। यी कार्यक्रमहरू मार्फत चाहिँ अवश्य पनि पोषण सुधारमा चाहिँ पोषण चाहिँ सुधार हुनेछ भन्ने एउटा हिसाबले चाहिँ हामीले सातैवटा क्षेत्रलाई समेटेर चाहिँ कार्यक्रम बनाइकन हामीले समुदायमा गएका छौँ र यसले चाहिँ कुपोषणलाई न्यूनीकरण गर्नेछ।
कुपोषणको समस्या समाधान गर्न बहुक्षेत्रगत कार्यहरू गर्न जरुरी हुन्छ भन्ने तथ्यलाई विश्वव्यापी रूपमा स्वीकार गरिएको छ। पोषणको अवस्था सुधार गर्न विभिन्न निकायहरूको समन्वयमा प्रयास गरिनु पर्दछ भन्ने तथ्यलाई आत्मसात गरेर संघीय सरकारले कार्यान्वयन गरिरहेको बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत विभिन्न क्रियाकलापहरू यस गाउँपालिकामा पनि सञ्चालन हुँदै आइरहेको छ।
बहुक्षेत्रीय पोषण योजना अन्तर्गत हाम्रो चाहिँ संवेदनशील क्षेत्र अनि पोषण विशेष क्षेत्र, यो दुईटै विशेष क्षेत्रमा हामी काम गर्छौँ, जसमा चाहिँ हामीले चाहिँ शिक्षा, महिला विकास, खानेपानी, त्यसपछि पशु, कृषि र हाम्रो चाहिँ स्वास्थ्य विशेषपट्टि हामीले चाहिँ स्वास्थ्यका कुराहरू छ हाम्रो। यसमा चाहिँ हामीले समग्रमा यसलाई तिनटैलाई मिलाएर हामीले चाहिँ बहुक्षेत्रीय भनौँ दुईटालाई मिलाएर बहुक्षेत्रीय पोषण योजना हामीले चाहिँ बनाएका छौँ, हामीले योजना हामी लागू गरेका छौँ। यस अन्तर्गत राक्सी गाउँपालिकामा हामीले चाहिँ यो गत अब भनौँ 79-80 हामीले चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्यौँ। त्यो कार्यक्रममा चाहिँ हामीले चाहिँ सर्वप्रथम त हाम्रो गाउँपालिकामा कुपोषणको अवस्था के छ, कति कुपोषण छ भन्ने खोजी नगरिकन, तथ्याङ्क नल्याइकन यो क्षेत्रमा काम गर्न हामीलाई अप्ठ्यारै पर्थ्यो। त्यही भएर हामीले तथ्याङ्क खोज्ने काम गऱ्यौँ र त्यही तथ्याङ्क खोज्ने सिलसिलामा हामीले चाहिँ हाम्रा राक्सेबुङ गाउँपालिकाका सबै टोलहरूमा गएर कुपोषण लेखा जोखा तथा खोज पडताल कार्यक्रम सुरु गऱ्यौँ। यो चाहिँ हाम्रो सम्पूर्ण बालबालिकामा हामीले चाहिँ कार्यक्रम गऱ्यौँ र सम्पूर्ण बालबालिकामा हामी गइरहँदा हाम्रो चाहिँ 9वटा वडा छ हाम्रो, र 9वटा वडामा हामीले चाहिँ मध्यम कुपोषण 209 जना र त्यसपछि कडा कुपोषण, सिरो कुपोषण जसलाई भनिन्छ रातोमा परेको, त्यो चाहिँ हामीले चाहिँ 91 जना बालबालिकाहरू चाहिँ भेटेका छौँ हामीले। यो तथ्याङ्क हेर्दाखेरि यो वास्तवमा चाहिँ हामीले जिरो हङ्गर भनेको अवस्था छ र हामीले दिगो विकास लक्ष्य हासिल गर्नुपर्ने अवस्था छ।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
तपाईँको नाम चाहिँ के हो नि दिदी?
मेरो नाम अनुष्का प्रजा हो।
अनुष्का प्रजा। के गर्दै हुनुहुन्छ नि हजुरले?
बसी बसाइ।
ए, अनि खेतीपाती के के लगाउनु भएको छ?
खेतीपाती चिप्ली भेन्डी, घिरौलाहरू, अलिअलि करेलाहरू भर्खर फुल फल्दैछ।
ए, अनि हजुरको श्रीमानले के के गर्नुहुन्छ?
घरमा हो कृषि।
ए, अनि हजुरको बच्चा चाहिँ कतिवटा छ नि?
तिनवटा,
3वटा छ है। अनि कति कति वर्षको भयो?
एउटा 9 वर्ष, एउटा 7 वर्ष, एउटा 4 वर्ष।
ए हो र, तपाईँ कति वर्ष हुनुभयो नि?
म 25 वर्ष।
25 वर्षमा यत्रो उमेरको छोराछोरीहरू जन्माउनु भइसक्यो?
भइसक्यो।
ए, अनि हजुरको पहिलो सन्तान चाहिँ कति वर्षमा जन्मेको नि?
15 वर्षमा।
ए, भनेपछि बिहे तपाईँको 14 वर्षमै भयो है। अनि तपाईँको बच्चा चाहिँ कहाँ जन्मेको नि?
घरमै हो पहिलो सन्तान त, दोस्रो चाहिँ हस्पिटलमै।
ए, दोस्रो चाहिँ हस्पिटलमा जन्माउनु भयो। अनि हजुरले बच्चा जन्माउनुभन्दा अगाडि नियमित गर्भजाँचहरू गर्नुभएको थियो?
भएको थियो, गरेँ।
ए, अनि हजुरले अनि बच्चा गर्भमा हुँदाखेरि अनि जन्मिसकेपछि के के खानुभयो त?
आइरन चक्कीहरू पायो हस्पिटलबाट, त्यही सागसब्जीहरू खायो, फलफुलहरू गर्भ हुँदा।
अनि हजुर सुत्केरी हुँदाखेरि चाहिँ के के अप्ठ्यारो भयो नि? हजुर त 15 वर्षमा नै सुत्केरी हुनुभएको रहेछ।
केही अप्ठ्यारो भएन, राम्रै भयो।
राम्रै भयो 15 वर्षमा नि? ए, अनि हजुर हाम्रो यो बहुक्षेत्रीय पोषण कार्यक्रमबाट चाहिँ एकचोटि तपाईँहरूलाई तरकारीको बिउ वितरण गरेका थियौँ। अनि तपाईँले त तरकारी चाहिँ रोप्नुभयो?
हो, रोप्यो।
के के त्यतिखेर पाउनु भएको थियो नि तपाईँहरूले?
त्यतिखेर काँक्रो, घिरौला, लौकाहरू बिउ पाएको थियो, करेलाहरू रोपेको थियो।
ए, भनेपछि प्रशस्त आम्दानी भयो।
अलिअलि तरकारी फल्यो, खान पायो।
अनि तपाईँले त्यो पाउनुभएको बिउबाट तरकारी उत्पादन गरेर तपाईँलाई मात्रै पुग्ने, खान पुग्ने उत्पादन भयो कि बेच्न पनि पुग्यो?
बेच्न त भएन, अलिअलि खानलाई चाहिँ पुग्यो।
ए, जे होस् खानालाई पुग्यो होइन? अनि तपाईँको बारीमा उत्पादन भएको खाद्यान्नबाट तपाईँलाई खाना वर्षभरि पुग्छ?
पुग्दैन, किनेर खानुपर्छ।
कति महिना चाहिँ खाना पुग्छ नि हजुरहरूलाई?
6 महिना पुग्छ, 6 महिना त किन्नै पर्छ।
ए है, भनेपछि गाह्रो छ।
मकै लाए पनि धान मकैहरू त्यही हो। यसपालि झन् खरेतीले फालिहाल्यो, किराले मकै खाएर मकै नै भएन।
भनेपछि योपालि राम्रो उत्पादन भएन।
भएन यसपालि, धान पनि भएन, मकै पनि खरेती लागेर सुकेर मरिहाल्यो।
अनि तपाईँलाई गाउँपालिकाबाट सञ्चालन भएको यस बहुक्षेत्रीय पोषण कार्यक्रम चाहिँ कस्तो लाग्यो नि?
अनि राम्रै लाग्यो।
गाउँपालिकामा कुपोषण न्यूनीकरणमा कृषि विकास, पशु वृद्धि विकास, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, खानेपानी तथा सरसफाई, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, सामाजिक सुरक्षा, व्यापार, रोजगार, श्रम तथा गरिबी निवारण जस्ता क्षेत्रहरूको भूमिका हुने भएकोले सोही क्षेत्रमा विभिन्न क्रियाकलापहरू सञ्चालन गरिएका छन्।
अब यो बहु पोषण जुन सुरक्षा योजना चाहिँ हाम्रो कार्यक्रम लागू पनि भएको छ। त्यसले चाहिँ हामीले अहिले अघि भनिहालेँ मैले, कुखुरा अब सुत्केरी आमाहरूलाई चाहिँ त्यो कुपोषित बालबालिका नजन्मिउन् भन्नलाई चाहिँ हामीले बाख्रा पालेर त्यसबाट चाहिँ दुई तिनवटा बाख्रा पाल्यो, इन्कमबाट चाहिँ गोबर मल भन्ने भयो, त्यसले चाहिँ त्यहाँको आम्दानी बढ्ने भयो। एक अरू कुरो गयो कुखुरा पाल्न दियो, त्यो कुखुराबाट सुत्केरी हुँदाखेरि खाना दिनु भयो, अन्डाबाट चाहिँ अन्डा पार्छ, अन्डा पारेपछि त्यो सुत्केरी गर्भवती हुँदादेखिको उसको चाहिँ सुत्केरी 2 वर्षसम्म चाहिँ उसले त्यसलाई निरन्तर रूपमा चाहिँ पोषण गरिन्छ। यावत रूपमा यस्तो कुराहरू चाहिँ हामीले चाहिँ काम गरेका छौँ र अब आगामी दिनहरूमा पनि यसलाई निरन्तर रूपले लिएर गएर चाहिँ यो कुपोषण मुक्त समाज बनाउनलाई हामीले विविध अरूको फलफुलको व्यवस्था, फलफुलको लागि पनि हामीले चाहिँ उ गरेका छौँ भनेदेखि हामीले सुत्केरी आमा पोसिलो खाना भनेर चाहिँ जब 5000 पनि हामीले चाहिँ यदि उसले चाहिँ गर्भवती हुँदादेखि उसम्म चाहिँ उसले स्वास्थ्य जाँच गरेर प्रक्रिया पुरा गर्छ नि 5000 पनि उसले पाउने र त्यसले चाहिँ सुत्केरीलाई उसले काम लाग्ने गर्ने किसिमले पनि र प्रत्येक गर्भवती घरमा करेसाबारी हुनुपर्ने अवधारणा ल्याएको छ। किनभने करेसाबारी भएपछि तरकारी हुन्छ, तरकारी भएपछि उसले खानाहरू हुन्छ, खाना खाए बच्चा पोसिलो हुन्छ। यावत अन्तर सम्बन्ध जोड्ने किसिमले चाहिँ कार्यक्रम यावत रूपमा चाहिँ अगाडि बढाएका छौँ। अब यसको चाहिँ आगामी दिनमा फेरि हामी त्यो रणनीति, हाम्रो चाहिँ खाद्य पोषण सुरक्षा रणनीति योजनाको आधारले हामी अगाडि बढाउँदै लान्छौँ।
यस गाउँपालिकाभित्र बसोबास गर्ने चेपाङ समुदायमा चेपाङ विशेष पोषण कार्यक्रम अन्तर्गत सञ्चालित विभिन्न क्रियाकलापहरूबाट सकारात्मक प्रभाव तथा उपलब्धिहरू आत्मसात गर्ने अपेक्षा गरिएको छ। यसबाट अति सीमान्तकृत चेपाङ समुदायका महिला तथा बालबालिकाहरूको पोषण विशेष सेवाहरूमा पहुँच सुनिश्चित हुनेछ। उहाँहरूको ती सेवाहरूको उपभोगको हालको अवस्थामा समेत सुधार हुनेछ। पोषण अवस्था सुधार सम्बन्धी क्रियाकलापहरूबाट चेपाङ समुदायमा स्वास्थ्य आहार विहारको बानी विकास हुने अपेक्षा गरिएको छ। विशेष गरी घर वरपरको वातावरण सरसफाई, स्वच्छ खानेपानी, करेसाबारी, पशुपालन जस्ता पक्षहरूमा सुधार हुनेछ। शरीरको लागि चाहिने अन्नबाली, गेडागुडी, तरकारी, माछा मासु, दही, दुध जस्ता खाद्य वस्तुहरूको उत्पादन, वितरण र उपभोगमा चेपाङ समुदायको पहुँच र प्रभाव बढ्नेछ। पोषणको अवस्थामा सुधार ल्याउन आवश्यक वातावरण निर्माणको लागि सङ्घ, प्रदेश तथा स्थानीय तहको नीति, योजना, बहुक्षेत्रीय सहकार्य र समन्वयमा अझै सुधारको अपेक्षा गर्न सकिन्छ।
राइसिटाङ गाउँपालिकाले खाद्य सुरक्षा तथा पोषणको सुनिश्चितताको लागि खाद्य सुरक्षा पोषणको योजना बनाएरै, आवधिक योजना बनाएरै यसमा चाहिँ काम गरिरहेको छ। सर्वप्रथम त चाहिँ अधिकांश समुदायहरू चाहिँ आधी वर्ष पनि खान नपुग्ने अवस्थामा रहेकोलाई खाद्य सम्प्रभुताको अवस्थामा पुर्याउने, त्यसै गरी आएर खाना पुग्ने अवस्थामा पुर्याउने, उत्पादन वृद्धि गरेर उनीहरूको पोषणको अवस्थामा सुधार गर्ने गरी राइसिटाङ गाउँपालिकाले खाद्य पोषण सुरक्षा जुन रणनीति र योजना तयार गरेर चाहिँ काम गरिरहेको छ। त्यसै अन्तर्गत विशेष अनुदानका योजनाहरू पनि पोषण र चेपाङ समुदायसँग सम्बन्धित कार्यक्रमहरू तय गरेर राइसिटाङ गाउँपालिकाले यही क्षेत्रमा विशेष जोडका साथ काम गरिरहेको अवस्था छ। चेपाङ समुदायको उत्थानको लागि बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत चाहिँ सङ्घीय सरकारले सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले कार्यक्रम ल्याउँदा अत्यन्तै राइसिटाङ र राइसिटाङ जस्तो गाउँपालिका र यो भूगोलहरूमा चाहिँ अत्यन्त सान्दर्भिक कार्यक्रम हो। किनभने सुनौलो हजार दिनको, विशेष गरी सुनौलो हजार दिन जसको चाहिँ बच्चामा गर्ने लगानी अथवा चाहिँ गर्भावस्थामा भएको लगानी को लागि उहाँहरूलाई चाहिँ पोषणको अवस्था सुधार गर्दै चाहिँ उहाँहरूको चाहिँ स्वस्थ जीवनयापन भनौँ अथवा चाहिँ गर्भावस्थादेखि बाल्यकालसम्मको चाहिँ पोषणको अवस्था चाहिँ सुनिश्चित गर्नको लागि उहाँहरूको चाहिँ उचित वृद्धि विकासको लागि यसमा लक्षित कार्यक्रमहरू आएर यो किसिमको चाहिँ पोषण विशेष कार्यक्रम जुन राइसिटाङ गाउँपालिकामा जुन चेपाङ विशेष पोषण कार्यक्रमको रूपमा पनि रहेको छ, यसले चाहिँ धेरै हदसम्म फाइदा पुर्याएको छ र यस्तै गाउँपालिका र यस्तै किसिमका चेपाङ समुदायलाई यो कार्यक्रमलाई अझ विस्तृत रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता पनि महसुस गरेको छ।